काठमाडौँ महानगरपालिका विशेषतः सहरलाई सफा राख्नको लागि क्रियाशील छ, सहरलाई सुन्दर बनाउने अभियानमा जुटिरहेको छ अनि फोहोरसँग काम गर्ने व्यक्तित्वहरूलाई पनि, त्यससँग सरोकार राख्ने व्यक्तित्व र सङ्घ संस्थाहरूलाई पनि बेला बेलामा तालिम दिँदै आइरहेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले भने फोहोर मैला व्यवस्थापन, कुहिने र नकुहिने फोहोरलाई कसरी व्यवस्थापन गर्ने यो विषयमा तालिम दिएको छ, अभिमुखीकरण गराएको छ। यो प्रसङ्ग अबको पालोमा। फोहोर हाम्रो जिम्मेवारी हो, समस्या होइन भन्ने मूल मन्त्रसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 17 ले एक दिने फोहोर मैला वर्गीकरण तालिम सम्पन्न गरेको छ। फोहोर व्यवस्थापन सम्बन्धी तालिम कार्यक्रममा वडा अध्यक्ष नवीन मानन्धरले कुहिने फोहोरबाट मल बन्ने र नकुहिने फोहोरलाई सफा गरी घरायसी प्रयोजनमा समेत प्रयोग गर्न सकिन्छ भन्नुहुँदै कतिपय सामग्रीहरू बेचेर लाभ लिन सकिने बताउनुभयो।
फोहोरलाई साँच्चीकै हामीले चिन्न सक्यौँ भने अहिले जुन चाहिँ हामी फोहोरलाई पैसा तिरेर फालिरहेका छौँ त्यो पैसा पनि हामीले बचत गर्न सकिन्छ भन्ने कुराहरू सायद हामीले पहिलो सेसनमा हामीले यो केही कुराहरू हाम्रा इन्स्ट्रक्टरहरूले चाहिँ हामीले सिकाएकै होला। अनि दोस्रो चरणमा हामी बसेको ठाउँमा हामी पहिचानसहित बसेकै बसेनौँ र बसेको छैनौँ भने त्यो पहिचान गराउनुपर्छ भनेर एउटा म्यापिङको कुरा भएको छ। त्यसलाई चाहिँ फाइनल्ली हामीले यहाँ तपाईँलाई फाइनल गर्न नसके तापनि इन्ट्रोड्युस चाहिँ गरेका छौँ।
फोहोर मैला व्यवस्थापन गर्न सकिने कुरा हो। फोहोर व्यवस्थापन सबैको दायित्व पनि भएकाले नयाँ वैज्ञानिक प्रविधिको प्रयोग गरी आगामी दिनहरूमा फोहोर व्यवस्थापनलाई अझ सहज बनाउने वडाध्यक्ष मानन्धरको धारणा छ।
यो एपभित्र म जान्छु, पहिलो म डिसिप्लिन व्यक्ति बन्छु भनेर चाहिँ हामीले हात उठाउन सक्यौँ भने यो हामी काठमाडौँ महानगरपालिका 17 वडालाई चाहिँ डिजिटल प्रणालीमा हाउस होल्डलाई सस्टेन गराउन सक्छौँ र हामी पनि त्यहाँभित्र रहेर अब डिजिटल्ली हामी सेवा प्रदान गर्छौँ भन्ने कुराहरू यो कमिटमेन्टको पनि आवश्यकता छ। पक्कै पनि हामीले यो कमिटमेन्ट पाउँछ जस्तो पनि लाग्छ।
तालिममा कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्न महानगरपालिका र स्थानीय बासिन्दा दुवै पक्षले सहकार्य गर्नुपर्नेछ। घरायसी प्रयोजनमा नआउने फोहोर मैलालाई व्यवस्थापन गर्नु सम्बन्धित व्यक्तिको समेत कर्तव्य भएकाले त्यस्ता फोहोर मैलाले हाम्रो प्रकृति र संस्कृतिमा असर पुर्याउने गरेको काठमाडौँ महानगरपालिका वातावरण विभागका अधिकृत राजाराम कर्माचार्यको धारणा छ।
106-7 वर्ष भइसक्यो काठमाडौँमा फोहोरको हिसाबले सफाइ अड्डा स्थापना भएको। जनताले फोहोर फाल्ने, नगरपालिका उठाएर लाने, जनताले फोहोर फाल्ने, नगरपालिका उठाउने, त्यो क्रम चाहिँ अहिलेसम्म चलिरहेछ। कुनै कहिलेकाहीँ चाहिँ प्रविधिहरूमा चाहिँ नि एउटा दुईवटा थपघट हुँदै अवस्था, तर निर्णय अहिलेसम्म नै के भइरहेछ, नागरिकले फोहोर फाल्ने, नगरपालिका उठाएर लैजाने, अहिलेसम्म चलिरहेछ नि होइन। अब साझेदारमा जानु पर्यो, अब चाहिँ नि तपाईँहरू पनि जिम्मेवार भएर आउनु पर्यो भन्ने कुराहरू छन्।
तालिमका प्रशिक्षक राम लक्ष्मण इनोभेसनका सञ्चालक रामप्रसाद रिमालले टाइम लोकेसन ट्र्याकिङ गरी कुन ठाउँमा फोहोर फालिएको छ भनेर सजिलै सम्बन्धित निकायमा रिपोर्ट गरी समयमै फोहोर उठाउन सक्ने सुविधायुक्त प्रविधि आगामी दिनहरूमा सञ्चालन गर्न सकिने बताउनुभयो।
यो पुरानो सिस्टमलाई नि मर्न दिनु भएन, यसलाई पनि चलाउनु पर्यो र अब हामी अपग्रेड पनि हुनु पर्यो क्या, विश्व धेरै चेन्ज भइसक्यो अनि हामी यसलाई अपग्रेड पनि गर्नु पर्यो भनेर त्यो ठेगाना प्रणालीलाई डिजिटलाइज गर्नु भनेर चाहिँ हामीले त्यो ठेगानालाई हरेक घरको आइडी चाहिँ युनिक हुने, परिवर्तन नहुने काहीँ पनि, र त्यो आइडीको आधारमा हामी जो पनि त्यो घरमा ट्याक्राकै पुग्न सक्ने चाहिँ प्रणाली विकास गरेका छौँ।
काठमाडौँ महानगरपालिकाले फोहोरमुक्त सहर निर्माण गर्न विभिन्न खालका कदम चालिरहँदा वडा नम्बर 17 ले पनि एक दिने तालिमबाट स्थानीयवासीहरूलाई फोहोर व्यवस्थापनबारे जागरुक गराउने उद्देश्यले अभिमुखीकरण गरेको हो।